बुढी, भात तरकारी पाक्यो, दाल चाहिँ तिमीले बनाउन, साह्रै मिठो हुन्छ तिमीले बनाएको।
तिमीले बनाएको दालै मिठो, तिमीले बनाएको तरकारी मिठो, तिमीले बनाएको तिते करेलै मिठो, तिमीले बनाएको पुरी र खिर पनि असाध्यै मिठो। पण्डितजीले सधैँ मलाई भन्ने चिजै यही हो। मिसेस सापकोटा खिर र पुरी उहाँले प्राय हरेक दिनै खानुहुन्छ होला है, तर पनि घरमा आएर मैले बनाएको त्यही खिर पुरीलाई अलिक विशेष तरिकाले खानुहुन्छ, स्वाद लिली खानुहुन्छ। कहिलेकाहीँ त मलाई कस्तो लाग्थ्यो भने होइन होला मन राख्न भनेको होला, तर होइन, he mean it. जसरी मैले जुन इमान्दारीपूर्वक, जुन खुसीले, जुन आनन्दले खाना बनाउँछु नि, त्यही आनन्दले त्यही खुसीले मैले बनाएका हरेक खानेकुराहरू स्वाद लिली खानुहुन्छ। अब त उहाँलाई थाहा पनि भइसक्यो मेरो हातको स्वाद र उहाँलाई असाध्यै मनपर्छ। अनि मेरो बच्चाहरूलाई नि एकदमै मनपर्छ, किनभने मैले खानासँग कहिले कहिले पनि मिलावट गरिनँ कि म दुखी भए पनि खानै बनाएँ, म खुसी भए पनि नाच्दै नाच्दै खानै बनाएँ, मलाई एकदम माया दर्शाउनु पर्यो भने पनि मैले खानै बनाएर खुवाएँ, मलाई thank you भन्नु पर्यो भने पनि मैले खानै बनाएर खुवाएँ, मलाई भडास निकाल्नु पर्यो, फ्रस्ट्रेट भएँ म, मलाई चित्त दुख्यो भने पनि मैले खानै बनाएँ। खाना मेरो लागि एउटा थेरापी हो के। अनि मलाई एकदमै खुसी पनि लाग्छ मैले खाना बनाउन जाने। Thanks to my dad, जसले मलाई खाना बनाउन सिकाउनु भयो, मतलब खाना is something भनेर मलाई बुझाइदिनु भयो कि खाना सर्वथोक हो मलाई थाहा छ, तर खाना बनाउन जान्नु पनि एउटा एकदमै ठुलो आशीर्वाद हो भन्ने कुरा चाहिँ म बिस्तारै बुझ्दै पनि छु। यो स्वाद जुन दाल मैले बनाइरहेको छु, यो स्वाद चाहिँ मेरो हजुरआमाको स्वाद हो। हामी पहाडी मान्छे जति नै सम्पन्न भए पनि भौगोलिक विकटताले गर्दा कति चिजहरू उपलब्ध हुँदैन थियो। त्यस्तो अवस्थामा पनि यति मिठो मिठो दालहरू मैले खान जानेको छु, बनाउन सिकेको छु, जिब्रोमै झुन्डेका स्वादहरू छन्। यस्तो बर्खा मौसममा झर झर झरी परेको बेलामा यसरी मिक्स गेडागुडीको दाल है, तोरीको तेलमा नाकमा ठक्क ठोक्किने बास्ना आउने तोरीको तेलमा जिरा पड्काएर सुकेको खुर्सानी अनि सिन्की फुराएर यसो गोलभेडा दुई चारवटा बारीबाट टिपेर लिएर आएर यसरी पकाएर झान्दाखेरिको दाल कति मिठो हुन्थ्यो। यसमा लसुन प्याज केही पनि हालेको छैन मैले। आजकल चाहिँ मलाई सात्विक खानेकुराहरू असाध्यै मिठो लाग्छ। जुन स्वाद मैले सात्विक खानेकुराहरूमा भेटिरहेको छु त्यो स्वाद मैले अरू चिजहरूमा चाहिँ भेट्दिनँ। मर मसला धेरै भयो भने त्यो एकदमै वास्तविक स्वाद त्यो चिजको के हो त्यो चाहिँ बुझ्न नपाइँदो रहेछ। मैले पनि धेरै कुराहरू सिक्दैछु। लाइफ is experimental भन्ने कुरा पनि मजासँग बुझ्दैछु र खाना पकाउनु भनेको मेरो लागि भनिहालेँ नै है, यही हो भनेर भन्न सक्दिनँ, तर खाना चाहिँ मेरो प्यासन होइन, मैले यसलाई प्रोफेसनको रूपमा चाहिँ लिएको छैन। मेरो खिरको भिडियो हेरेर धेरैजनाले खिर पकाउनु भएछ त्यही स्टाइलले, धेरैजनाको म्यासेज मैले रिसिभ गरेँ। कति म्यासेज आँपको अचारको लागि मैले रिसिभ गरिरहेको हुन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। म खुसी आनन्दले खाना बनाउँछु, तर मैले यसलाई करियरको रूपमा लिएको छैन, प्रोफेसनको रूपमा चाहिँ लिएको छैन। अब आजसम्म चाहिँ छैन, म भोलि पनि त्यो कल्पना गर्दिनँ, किनभने मैले मेरो लागि केही सोचेको छु। भगवान्ले पनि त्यसैको लागि मलाई पठाउनु भएको रहेछ भने म खाना पकाउँदै पकाउँदै मर्न चाहन्छु, तर मेरो प्रोफेसन चाहिँ केही अलग हुन्छ। Thank you so much everyone. खिर जस्तै यो दाल पनि युनिक छ, ट्राई गर्नुहोला।